गर्नु पऱ्यो कि म त छक्क परेँ नि। अब भिडियो त हेर्छ होला, तर अब हामीले नामहरू त्यस्तो नोटिस गर्दैन नि त, तर मेरो मम्मीले चाहिँ नोटिस गरिरहेको रहेछ।
आन्टी नमस्ते।
ए मम्मी पनि बिग फ्यान होला नि त अन्त, नभए त नामहरू कहाँ।
नाम भन्दैन दुईजनाको।
आकृति विश्वकर्मा, निकिता भुजेल।
अन्त तिमी घर चाहिँ यतै हो?
कासियम।
ए काश्यमी माथि? ए मनसङ काश्यम। पुकुलाई चाहिँ है एलर्जी भएछ होइन,
ए
मलाई जाडो भएको छैन भन्दै थियो हो, यस्तो भयो कस्तो शीत भइरहेछ अरे। अनि एलर्जी भयो, एलर्जी त केले भएको अरे? एलर्जी जाडोले भएको अरे। फेरि देखाइदेऊ त। ए पुकु त अन्त यस्तो भयो त खै।
ए
यस्तो छ जिन्दगीको बाटो, जिन्दगीको गोरेटो।
दाको भ्लग चाहिँ एकदम दामी लाग्दिन्छ हो, म चाहिँ दाको बिग फ्यान हो होइन।
धन्यवाद धन्यवाद। सानो कोलाबोरेसन थियो है पुकुसँग, हामी अस्ति भर्खर दोर्जेलिङ किचनमा भेट भएको थियो है, फर्स्ट टाइम त्यहीँ भेटेको हामीले। अनि आफ्टर that चाहिँ हामी इन्स्टाग्राममा कनेक्ट भएको गर्दा के भन्नु म, सबले राम्रो बाटो हिँड्नु भन्छ, बाटो यस्तो छ भगवान्। जहाँ पुग्छ हाम्रो मान्छे घुम्नु त्यहाँ चाहिँ मैला चाहिँ छोड्छै छोड्छ है। कस्तो लाग्यो म?
एकदम राम्रो। तपाईँलाई त अस्ति मलाई राम्रो लागेको थियो नि त, अस्ति नै मलाई राम्रो लागिसकेको थियो होइन, जिरो एटिट्युड है।
राम्रो लागेको? ओ बहिनीलाई चाहिँ भएको छैन अरे, उसको त फेसनले जाडो नभएको हो। म त यहाँभित्र यत्रो ज्याकेट लाउँदा यस्तो जाडो भइरहेछ। फेसनले अहिले के के गराउँछ गराउँछ, जाडो हुँदैन, भोक लाग्दैन। भर्खर पुलिसले मलाई कहाँ किन बसेको यहाँ अरे कि, यहाँ बहिनी आउँछ, बहिनी पर्खेको अरे। को बहिनी, कहाँको बहिनी, यहाँबाट बहिनी लगेर कहाँ लानु लागि अरे मलाई।
चिन्छ त मलाई त्यहाँ पुलिसहरूले।
अन्त मैले कहाँ लाने अरे मलाई?
म एकछिनमा म
मनसङ अरे। मनसङ त घुमेको त म अन्त। ल त गाइस, अब भेरी गुड मर्निङ है। अनि आज चाहिँ म रम्फू जानु लागेको है। आजको भ्लग पनि एकदम दामी हुनेछ है। नयाँ मान्छे भेटाउँछु है। भेटाउनु मैले अस्ति भेटाएको भ्लगमा, तर आज मजाले नयाँ भ्लगमा भेटाउँछु, इन्ट्रोड्युस पनि गराउँछु है। अनि दामी भ्लग हुन्छ है। त्यही हो ल। राजा कोलसाट भइसकेको अवस्था, मोटर भ्लगमा भेटौँ है सिधै। ल त गाइस, हेलो नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। हजुर सबजना सन्चै हुनुहुन्छ र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस, आज भ्लग एकदम दामी हुनेछ है, अनि स्विट पनि हुनेछ है। आज चाहिँ तपाईँलाई नयाँ मान्छे चिनाउँछु, मैले अघि पनि भनिहालेँ भ्लगमा होइन, स्टार्टिङमै। नयाँ मान्छे त मैले तपाईँलाई अस्ति भर्खर दोर्जेलिङ किचनमा भेटाएको थिएँ, तर तपाईँहरूलाई त्यस्तो बेसी थाहा छैन होला है, किन मेरो भ्लग एनएनसम्म मान्छेले हेर्दैन होइन। अनि तपाईँहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ, लाइक गर्नु हुँदैन, सब्सक्राइब गर्नु हुँदैन। Please do like, share and subscribe guys. तपाईँले अहिले हेर्नुहुँदैछ भने तपाईँले भ्लग हेर्नुहुन्छ, सबैले मन पराउनुहुन्छ है, तर लाइकै गर्नु बिर्सिनु हुँदो रहेछ। प्लिज लाइक गर्नु होला है। अनि हेर्छ सब्सक्राइबै गर्दैन, सब्सक्राइब पनि गरिराख्नुहोस् ल। बेल आइकन खिचिराख्यो भने नोटिफिकेसन आउँछ तपाईँलाई। त्यस्तो इरी गर्दिनँ नि म बेसी भिडियो हालेर, टाइम टाइममा त हाल्छु म भ्लगहरू है। अनि फेसबुक इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ, त्यहाँ त एकदम डरलाग्दो एक्टिभ हो म है। सो त्यही हो गाइस, चाहिँ नयाँ मान्छे चाहिँ होइन है, उहाँ चाहिँ रम्फूको एकदम खतरा भ्लगरै भनौँ है। अन्त फेसबुक युट्युबमा, फेसबुक इन्स्टाग्राममा एकदम उहाँ एक्टिभ हुनुहुन्छ है। सो त्यही हो गाइस, तपाईँले थम्बनेल टाइटल देखिसक्नु भएको होला, तर म तपाईँलाई त्यहीँ गएर भेटाउँछु, चिनाउँछु है त। यस्तो छ जिन्दगीको बाटो, जिन्दगीको गोरेटो। पछाडि गाडी आएको कि बम आएको कसस गर्दै आउँछ त, डरै लाग्दो पाराले। यहाँ मात्रै कहाँ यस्तो धुलो, उपर पनि त्यस्तै धुलो छ। के भन्नु के भन्नु म, सबले राम्रो बाटो हिँड्नु भन्छ, बाटो यस्तो छ भगवान्। यो गाडीको अगाडि जानुपर्छ। ओ यो हे सरकार, हे सूर्यदेव, हे शनिदेव, हे इन्द्रदेव, यो बाटोमा पनि तपाईँले आँखा लगाइदिनु पर्यो। धन्न गाडी आएको छैन जहाँ धुलोले। यो त अलिक अथवै रहेछ पल्लोभन्दा त। ल त गाडी चाहिँ रम्फू आइपुगेको अवस्था है। सो हाम्रो पुकु बहिनीलाई चाहिँ मैले यहाँबाट मेसेज गर्नुपर्ने हुन्छ इन्स्टाग्राममा है। I don't have number है। पहिला फर्स्ट अफ अल चाहिँ म पेट्रोल हालिहाल्छु ल।
आज पुकुले कहाँ लैजाने हो मलाई? पेट्रोल त हालिराख्नुपर्छ। टिटिट। अनि हाम्रो पुकु बहिनीलाई चाहिँ मैले म्यासेज गरेको थिएँ है, उसले चाहिँ भन्यो मलाई नयाँ पुलमा गएर नयाँ पुलको अगाडि आएर बस्दै गर्नु अनि कल गर्नु ल भन्दै थियो मलाई है। अनि नम्बर दिनुभएको छ उसले, म त्यहाँ गएर उसलाई कल गर्छु अनि ऊ आउँछ त्यहाँदेखि let's चाहिँ है उसले कता लान्छ घुमाउनु। घुमाउनु भन्दा नि अब ऊ चाहिँ रम्फूकै हो कि, उसलाई सबै थाहा छ नि यतानिर कहाँ कहाँ के के छ भनेर है त। चाहिँ बहिनीलाई कल गरेको, ऊ त यहाँ पुलमा कताबाट हिँडेर पो आउँदैछ अरे कि, अनि यता आउनु अरे भने, यता आउनु अरे भन्दै थियो। अनि त्यहीँ बहिनी ल्याउनु जाँदैछु ल म, खोइ कहाँ आउँदैछ कुन्नी है। गाइस यहाँ आइबिएममा पर्खिरहेको छु है, मलाई पर पुलिसले बस्नु दिएन, भिआइपी आउनु हुँदैछ अरे है, त्यो ठिकै छ होइन। अनि यहाँ पर्खिरहेको छु, बहिनीलाई मैले कल गरेको छु। अनि पुलिसले चाहिँ मलाई किन यहाँ बसेको भन्यो कि, अन्त मैले यस्तो यस्तो बहिनी आउँदैछ पर्खेको भने, मलाई यस्तो भन्यो अब किन यहाँको बहिनी को बहिनी, यहाँको बहिनी लगेर उता लानु के लानु त्यस्तो कुरा गरेँ कि। अनि मलाई झसङ्गै रिस उठिहाल्यो फेरि हो। अन्त त्यहाँदेखि उसले मलाई ए साइलेन्सर अर्को लगाएको हो, हो त लगाएको भन्दैन यसको त होइन नि होइन, होइन भनिदिएको मैले होइन, रुट बोलिदिएँ कि। अन्त हिँडिदिएको नि, अझै ड्याँ पड्काएर हिँडिदिएको, कस्तो बोल्यो नि अन्त। चाहिँ पुकु बहिनी आउँदैछ है यहाँ रम्फूको, म चाहिँ रम्फूको हुनुहुँदो रहेछ है। मैले चाहिँ पहिला है दार्जिलिङ कालिम्पोङको सोच्थेँ कि, ए यहीँ पो रहेछ त है।
तपाईँ नयाँ मान्छे मेरो भ्लगमा हाई भनिदिनु न।
हो अस्ति आएको थिएँ त अन्त। हेलो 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 हेलो, अनि त्यो यहीँ हाई गरिदेऊ।
हामी कहाँ जान आँटेको भनिदिनु न।
तिमीले कहाँ लान्छौ त्यहीँ जान आँटेको नि।
आइ मेरो दामी देख्दैछ हेर्नु त।
अँ ठिकै देखिरहेछ। Welcome to my vlog.
Hi
So अस्ति तपाईँहरूलाई मैले भ्लगमा देखाएको थिएँ, तर त्यो भ्लग तपाईँहरूले कतिले हेर्नुभयो होला, हेर्नु भएन, लास्टमा प्रायःले हेर्दैन नि, तिमी लास्टमा भ्लग बनाएको थिएँ हो।
मलाई लास्टमा मात्रै हालेको नि भ्लगमा।
हो
रिस उठ्यो मलाई पुरा।
त्यो कहाँ लाने घुमाउनु,
मनसङ माथि,
कहाँ लाने?
मनसङ माथि हो। अन्त हामी रिल्सहरू पनि बनाउँछ गएर
अँ त्यो त्यस्तो त्यो डान्सहरू सक्दिनँ म, हल्का हल्का सक्दिनँ, सक्दिनँ त्यस्तो।
सक्छ त, म सिकाउँछु नि। तपाईँ त्यहाँ नाचिरहेको हुन्छ ल, म सिकाउँछु नि।
यहाँ भर्खर पुलिसले मलाई कहाँ किन बसेको यहाँ अरे कि, यहाँ बहिनी आउँछ बहिनी पर्खेको अरे, को बहिनी, कहाँको बहिनी, यहाँबाट बहिनी लगेर कहाँ लानु लागि अरे मलाई।
चिन्छ त मलाई त्यहाँ पुलिसहरूले।
अन्त मैले त्यहाँदेखि पुलिसलाई होइन यस्तो यस्तो भन्थेँ कि, अन्त मेरो बाइक हेरेँ साइलेन्सर हेरेँ, त्यो अर्को लगाएको हो त लगाएको भनेर हिँडेको नि। कस्तो रिस उठाएको।
आयो के त म एकछिनमा मनसङ फेरि घुमाइदिन्छु नि त,
कहाँ लाने अरे मलाई? मनसङ अरे, मनसङ त घुमेको त म अन्त। ल ल ल
फेरि म घुमाइदिनु आँटेको।
ट्राइपोड बोक्यो, रिल्स गर्नुपर्छ। यता जाउँ ल हामी, अझ पुलिसले अहिले मलाई हेरिरहेको छ राम्रो।
किन
ल त गाइस चाहिँ हामी निस्किसकेको छौँ है, अनि मनसङ जानुपर्ने अरे। अनि मनसङ चाहिँ म गएको हो, त्यहाँ मनसङदेखि माथि एउटा ट्री हाउस जस्तो छ, त्यो जग्गा चाहिँ म अहिलेसम्म गएको छुइनँ। त्यो मेरो सानोबडे बकेट लिस्टमा चाहिँ थियो र आज है पुकुले लाँदैछ, त्यहीँ गएर घुमेर फर्किनुपर्छ। आज मेरो धेरै प्लानहरू फेल पनि भयो है, अनि त्यही भएर पुकुलाई भनेको, पुकुले यता जाउँ न भने कि। अनि हामी अस्ति नै भेटेको थियौँ दोर्जेलिङ किचनमा, त्यहीँदेखि हामीले प्लानिङ गरिरहेको थियौँ।
तपाईँ त्यहाँ किनकि बोलेको बोलेको त होइन, म ट्राइपड बुझेको थिइनँ।
त्यो नबुझेको राम्रो नि, अहिले भ्लग हेर्नु परेन नि।
डल्लै हेर्छु यस्तो बाटो मलाई
यो डल्लै याद छ मलाई।
बरु तपाईँले मलाई घुमाएको जस्तै हुन्छ त्यहाँ, तपाईँले मलाई घुमाएको जस्तो हुन्छ त्यहाँ।
हजुर हो र,
मलाई कति राम्रो छ।
म त तिम्रो स्कुटी पो छ होला सोचिरहेको थिएँ।
ए छैन नि, तर म स्कुटी पनि कुदाउँछु, गाडी पनि कुदाउँछु, बाइक चाहिँ आउँदैन।
ए बाइक पनि कुदाउँछ? ए
बाइक चाहिँ सिक्न परेको।
सिक्नु सिक्नु। म कत्रो अगाडि बसेर कुदाएँ अङ्कलले स्कुटी त।
माथि यस्तो मौसम
केटाकेटीलाई यति गर्दैन क्या खुसी हुन्छ है। सो गाइस चाहिँ यहाँनिर चाहिँ एकदम ब्युटिफुल प्लेस छ है, चारैपट्टि रुखै रुख भएको, एकदम हुन्छ नि अर्कै टाइपको एउटा पिस टाइपको भाइब आउँछ। अनि शीतल पनि हुन्छ गरम महिनामा, जाडो महिना त ओभर जाडो हुन्छ है यो जग्गा।
अझै माथि कस्तो मजाको छ।
यो जग्गालाई यसले मनसङ के भन्छ एक्ज्याक्टली यो जग्गालाई चाहिँ?
यो त पहाडीदेखिको अलिकति माथि त आएको हामी होइन, माथि डाक बङ्गला पुग्छ हो, त्यहाँदेखिको चाहिँ मनसङ।
यसलाई चाहिँ के रम्फू भन्नु
रम्फू होइन यो, पहाडी भन्दा पनि हुन्छ होला हौ।
के हो? पहाडी बेङ्गाल हो है।
बेङ्गाल बेङ्गाल
सो गाइस चाहिँ welcome to West Bengal. यति ब्युटिफुल छ कि भरे यहाँ आएर फोटो खिच्नु ल, कस्तो दामी छ।
योभन्दा त्यहाँदेखि माथि छ।
मलाई दामी लाग्छ यो जग्गा। म त पहिला यहाँ भित्र पसेको नि, भित्र भित्र गएको जोसन र म। सो गाइस चाहिँ हाम्रो जोसन चाहिँ अहिले हर्नबिल फेस्टिभलमा गएको छ। प्लिज do support हिम है। जोसन राई सर्च गर्नुलाई युट्युबमा, इन्स्टाग्राममा, फेसबुकमा। जोसन राई एकदम सिक्किमबाट गएर त्यहाँ रिप्रेजेन्ट गरेर घुमिरहेको छ दर्रो है त। उसको भ्लगहरू पनि चेक गर्नु होला, त्यही भन्न चाहन्छु म। अनि अहिले चाहिँ पुकु र मेरो भ्लग हेर्दै गर्नु होला।
हाम्रो कोलाबोरेसन। यस्तो चिसो भयो कि मलाई चाहिँ चिसो चिसो मौसममा तातो बनाऊ कि।
मलाई चाहिँ भएको छैन है।
ओ बहिनीलाई चाहिँ भएको छैन अरे, उसको त फेसनले जाडो नभएको हो। म त यहाँ भित्र यत्रो ज्याकेट लाउँदा यस्तो जाडो भइरहेछ। फेसनले अहिले के के गराउँछ गराउँछ, जाडो हुँदैन, भोक लाग्दैन, हो कि होइन? भात खायो भने पेट निस्किन्छ भनेर भोक पनि लाग्दैन।
कस्तो मजा आइरहेको छ।
उसले घुमाउनु लगेको अरे, मैले पो लगेको जस्तो भइसक्यो।
होइन।
उसलाई केही थाहै छैन रहेछ, I love Mansong चाहिँ थाहा रहेछ।
आज त्यहाँ होइन, उयो के भन्छ, तिमी दार्को जाउँ भन्न आँटेको थिएँ कि फेरि फुल छैन जस्तो लाग्यो नि त।
ठिकै छ, यहाँ मनसङै। Welcome to Mansong. So guys, यो चाहिँ मनसङ भन्छ यो जग्गालाई। अनि सो जस्तो है सिक्किमदेखि बेङ्गाल छिर्छौँ नि हामी, त्यहाँदेखि है बेङ्गालमा है यस्तो प्रिटी प्रिटी घरहरू देखिन्छ कि सानो पऱ्यो भने चिटिक्कै भएको फुलहरू सजाएर राखेको हुन्छ नि। ठुलो घर त अब अभियसली दामी भइहाल्छ, सानो सानो घर पनि यस्तो प्रिटी प्रिटी हुन्छ कि त्यो चाहिँ सिक्किमबाट बेङ्गाल छिर्दा मात्रै हुन्छ नि, त्यो खालके महसुस हुन्छ कि दामी हुन्छ नि। अब भन्नु मतलब अब बेङ्गालपट्टिको मान्छेहरू चाहिँ एकदम यो घरहरू सजाउने सिँगार्ने चाहिँ खतरा हुन्छ, चिरिक चिरिक। मलाई चाहिँ त्यस्तो लाग्छ, यो जस्ट मेरो पोइन्ट अफ भ्यू हो है, मेबी म गलत पनि हुनसक्छु। फेरि पेल्ली पो हाल्छ कमेन्टमा फेरि है, तँलाई के थाहा, तँलाई तैँले गरे गरे घर हेरे पो हुन्छ भनेर कमेन्ट पेली पो हाल्छ फेरि, हो कि होइन? के अरे सिक्किमको के अरे बेङ्गाल के अरे भन्दा हालिहाल्छ फेरि, डर्छ अरे बोल्नु पनि। आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, त्यही मेरो पोइन्ट अफ भ्यू राखेको। अनि यहाँ शीत पऱ्यो हेर्नु, यस्तो चिसो भयो कि प्रसन्नलाई त, ए प्रशंसालाई त जाडो भएको छैन होला।
मलाई मजा लाग्छ।
ऊ त प्रशंसा
हो त भन्दा
त्यही हो, फेसनले जाडो नभएको नि।
म पहिला त म चाहिँ कस्तो अलग खाले मान्छे थिएँ क्या, पहिला जाडो महिनामा चाहिँ नि अब क्रप टपहरू लगाएर बस्थेँ अरे हो। गरम महिनामा चाहिँ त्यो हुडीहरू लगाएर बस्थेँ, डिफ्रेन्ट क्या।
ठिकै हो, ठिकै हो। सो गाइस चाहिँ वान सेकेन्ड हामी फेरि आइपुग्यो मनसङको यो एनाकोन्डा भ्यू पोइन्ट है। म 4-5 खेप भइसक्यो आएको, आज फेरि थपियो होइन, आज पुकुसम्म आएर थपियो है। पुकुको नाम चाहिँ प्रशंसा अरे। यहाँबाट देखिन्छ दामी भ्यू है। कस्तो शीतल भयो नि, शीतल हुँदैन घाम लागेर देख्दा।
मजा मजा।
सो गाइस है, welcome to Anaconda view point. यहाँ राख्नुपर्छ बाइक फेरि।
म चाहिँ अलिक उयो होला भन्दै थिएँ, अझै माथि होला।
उयो होइन, I love त उयो मनसङ त। त गाइस चाहिँ यो भ्यू पोइन्टबाट चाहिँ के भन्छ, टिस्टा रिभर भ्यू पोइन्ट भनौँ है। यहाँ टिस्टा देखिन्छ, तर टिस्टाको पानी चाहिँ अहिले विन्टर भएको कारणले अलिक पानी कम छ है। अनि यस्तो देखिन्छ। अनि वेदर पनि पहेँलो लागेको कारणले गर्दा घाम पनि अपोजिट पऱ्यो। यता चाहिँ राम्रो आउँदैछ होला, यता चाहिँ राम्रो आउँदैछ होला, उता चाहिँ अलिक राम्रो आएको छैन है। त त्यसो देखिन्छ। अनि आइबिएम, रम्फू आइबिएम चाहिँ यहाँनिर लङ्गेस्ट ब्रिज है, लङ्गेस्ट ब्रिज है। के ब्रिज भन्छ यसलाई?
नयाँ पुल।
नयाँ पुल त नाम हो नि, अटल ब्रिज हो के भन्छ र?
के पनि थाहा छैन।
त्यो ब्रिजकै मुनि बस्छ, उसलाई केही थाहा छैन।
होइन, साँच्ची मलाई थाहा छैन के भएको।
यस्तो देखिन्छ है। अनि गाइस अर्को के देख्छ यहाँनिर, ऊ नयाँ उयो पनि देख्दो रहेछ, ट्रेनको उयो के भन्नु त्यसलाई, ट्रेन कुद्ने ब्रिजै भनौँ है, त्यो पनि देख्दो रहेछ। अनि पुकुलाई चाहिँ है एलर्जी भएछ होइन,
यी हातभरि।
मलाई जाडो भएको छैन भन्दै थियो हो, यस्तो पो कस्तो शीत भइरहेछ अरे। अनि एलर्जी भयो, एलर्जी त केले भएको अरे, एलर्जी जाडोले भएको अरे। फेरि देखाइदियो त,
यी
पुकु त अन्त यस्तो भयो त खै, आम्बो बिरिदी भयो बिरिदी।
कस्तो हाँस्नु तपाईँ बोल्दा मलाई ला।
हो त बाइकमा मलाई कस्तो जाडो भयो त नि, उसलाई जाडो भएको छैन, जाडो भएको छैन भनेर मैले फेसनले हो जाडो नभएको भन्दै थिएँ। अनि हातभरि एलर्जी भएछ, त्यो चाहिँ केले भएको, त्यो चाहिँ जाडोले भएको अरे फेरि। अनि घाममा जान्छ अरे, घाम चाहिँ एन्टिबायोटिक रहेछ कि, एन्टिडोइट चाहिँ उसको घाम रहेछ। ल घामले जाति हुन्छ तिम्रो।
घाममा एकछिन ताप्नु भनेको है त अघि।
घाम ताप न, मलाई पुरा जाडो भयो नि। I feel very very cold. So guys चाहिँ तपाईँहरू आउनुहोस्, घुम्नुहोस् यो जग्गा है प्लिज है, यस्तोहरू चाहिँ नगरिदिनु होला होइन। यी बोतलहरू चाहिँ है, जहाँ पुग्छ हाम्रो मान्छे घुम्नु त्यहाँ चाहिँ मैला चाहिँ छोड्छै छोड्छ है। डस्टबिन छ जस्तो लाग्यो यहाँनिर कि, तर
यताबाट दामी देख्दो रहेछ त्यहाँ।
र गाइस चाहिँ बहिनीसँग एक दुईवटा रिल्सहरू बनायो, सानो सानो भ्लगहरू गर्दै है बसिरहेको छ। अनि सो अहिले चाहिँ हामी यहाँ त्यो I love Mansong जहाँ लेखेको छ त्यहीँ जाँदैछौँ है। केटाकेटीलाई हल्का जिस्काइदिएको नि। सो I love Mansong चाहिँ यहाँ छ है। ल त गाइस चाहिँ सो हामी चाहिँ I love Mansong जहाँ लेखेको छ नि त्यहाँ आइपुगेको छौँ है। सो I love Mansong चाहिँ यहाँनिर छ है। यो चाहिँ हाम्रो I love Mansong. So यहाँबाट भ्यू चाहिँ के के देखिन्छ, जो सिमिलर भ्यू, सिमिलर होइन सेम भ्यू हो, उताबाट देखिने भ्यू है। बट यहाँ I love Mansong छ, त्यहाँनिर तपाईँहरू मजा मजाको फोटोज भिडियोहरू खिच्न सक्नुहुन्छ है। अनि हाम्रो मान्छेहरू एकदम दामी है। Golden, keep it up, good luck, best, all the best. अब के भएछ?
यहाँबाट झन् दामी नि के हो?
क्या दामी मैला परेको छ यहाँनिर।
अघिदेखिको कम्प्लेन हानेको।
सो ब्युटिफुल, सो ब्युटिफुल मैलासहरू रहेछ नि यहाँनिर।
होइन, तर हो, यस्तो ब्युटिफुल प्लेसमा चाहिँ यो कचरा चाहिँ डिजर्भ गर्दैन क्या, सुहाउँदैन। साजन के दौर चले रे। यसरी आउँदै बस्छ मान्छेहरू चाहिँ त्यहाँ होइन।
राइडर्सहरूको लागि ठिकै जग्गा हो। टक्कै राइडरहरू आयो है, टक्कै चिल गऱ्यो होइन, सर्ट राइडमा दामी छ जग्गा।
यो डुप्लिकेट हुन्छ नि त किन्ने।
ए क्रिसमस आएन है, क्रिसमस आयो भन्दैछ, क्रिसमस आयो भन्दैछ, दिनहरू गन्दैछ, स्यालो रोटी पोल्दैछ,
तपाईँलाई ल। चारैतिर छ
खुसीको लहर होइन।
पनि यहाँ सोच्दैछु। स्यालो रोटी बन्दैछ कस्तो अरे भन्नु न।
अनि मैले रिल्स दिएको थिएँ कि ए सबै कुरा मानिदिएँ मैले, रिल्स पनि बनाएँ होइन। अझै उही पो रिसाउँदो रहेछ।
मलाई यो रिस उठिसक्यो नि त, हेर्नु न, नाच्नु मान्दैन।
नेटै चलेको छैन, अब रिल्स त बनाउने कुरा होइन।
तपाईँको नेट चलिरहेको छ?
कहाँ राम्रो चलेको छैन।
हटस्पट गर्नु नि।
राम्रो चलेको छैन। तिमी राख न, यो मेरो भ्लग सकिहालोस् पहिला। अनि गाई चाहिँ ऊ बहिनी चाहिँ घुम्नु जान आँटेको भनेको थियो अरे कि मम्मीलाई, अनि मेरो नाम भन्यो होइन, भन्दैन फेरि त्यो कहानी।
मेरो भ्लगै छैन त्यहाँ। यस्तो भएको थियो, म चाहिँ घुम्न गएको भने नि त, अन्त भ्लगरसँगै भनेको थिएँ कि को भ्लगर भने होइन, त्यो कपाल सेतो सेतो भएको भने, अनि त्यो चाहिँ निललाई भनेको रहेछ, आमासँग बनाउँछ नि भने, होइन भने होइन, अनि को अनुप अरे कि अँ भने म त छक्क परेँ नि। अब भिडियो त हेर्छ होला, तर अब हामीले नामहरू त्यस्तो नोटिस गर्दैन नि त, तर मेरो मम्मीले चाहिँ नोटिस गरिरहेको रहेछ।
आन्टी नमस्ते।
ए मम्मी पनि बिग फ्यान होला नि त, अन्त नभए त नामहरू कहाँ कसैको थाहा हुन्छ त।
आन्टीलाई छर्के सलाम।
सेवाडो, सेवाडो हो मेरो मम्मी।
ए हजुर शिवानी।
ए शिवानी।
राई हुनुहुन्छ आन्टी?
शिवानी, अँ, राई।
के राई हो आन्टी?
आन्टी कुलुङ हो कि थुलुङ हो?
म चाहिँ बन्तावा राई है। ल आन्टी शिवानी एउटा हातले गरेँ, एउटा हातमा फोन छ हो।
शिवानी, शिवानी भन्छ कि शिवानी भन्छ?
खै,
सेवाडो जोजोलापा।
शिवानी भन्छ।
जोजोलापा नाच्नु मान्दैन हौ, हिँड्नु त।
अब उसको नेट चल्दै छैन, म त अब सक्दिनँ नाच्नु।
तपाईँको नेट चल्छ त?
मेरो नेटै चलेको छैन, यहाँ पनि चलेको छैन।
यहाँ कस्तो दामी देख्छ हेर्नु त, साँच्ची भनेको दादा।
नेटै चलेको छैन हौ मेरोमा नि।
मेरो हेर्नु न, नोटिफिकेसन मात्रै आउँछ अन्त के भएको?
सो यहाँ I love मन्सङमा चाहिँ दुईजना बसिरहनु भएको छ कि बिराट। त्यो म I love मन्सङको भिडियो गरौँ भनेको, उहाँको भिडियो गरेको जस्तो हुन्छ फेरि हो, त्यही भएर मैले गरेको छुइनँ। सिरिरी बतास कुनै के जाति। सो गाइस चाहिँ हाम्रो मन्सङमा हाम्रो सानो सानो बहिनीहरू भेट भएको छ है, फ्यामिली मेम्बर्स है। नाम भन्दैन दुईजनाको।
आकृति विश्वकर्मा।
निकिता भुजेल।
अन्त तिमी घर चाहिँ यतै हो?
कासियम।
ए कासियम माथि, ए मन्सङ कासियम। ओके ओके, ल खुसी लाग्यो भेटेर है।
सानो कुकुर थियो नि।
त्यो तिनकुली चाहिँ मालती नानाको।
मालती नाना ठिकै हुनुहुन्छ?
अँ, यहाँ भन्दैन भिडियोमा।
मालती नाना, तपाईँलाई पनि भेट्ने इच्छा थियो है, तर तपाईँलाई आज भेट्न सकिनँ। फेरि आउनुहोस् है, अनि म भेट्न चाहन्छु। हुन्छ,
ओके, भेटाउँछु नि ल तिमीहरूलाई एक दिन। ल ल, किप लभिङ, किप सपोर्टिङ है। हामी टिम छ हाम्रो अहिले होइन, पुरै हेर्नुपर्छ ल भिडियो। ल बाई बाई बाई। फ्यामिली मेम्बर्सहरू भेट भएको छ है, हाम्रो भाइहरू त्यहाँनिर रम्फूकै हुनुहुँदो रहेछ होइन। हेलो।
हेलो गाइस।
नाम भन्नु न फेरि।
मेरो नाम चाहिँ सरोज बडाइली।
मेरो नाम चाहिँ आयुष।
कस्तो लाग्छ भ्लग?
दाको भ्लग चाहिँ एकदम दामी लाग्दिन्छ हो, म चाहिँ दाको चाहिँ बिग फ्यान हो होइन।
धन्यवाद धन्यवाद। अनि मोटो भ्लगहरू कस्तो लाग्छ?
दामी लाग्दिन्छ
दामी लाग्छ है। तिमीहरू चाहिँ भ्लग गर्दैनौ अन्त?
म चाहिँ हल्का गर्छु अब।
भ्लग।
क्यामेरै राम्रो छैन नि त, के भ्लग।
त्यही हो, हाम्रो चाहिँ मान्छेको हुन्छ नि ठुलो सोच छ कि सानोदेखि स्टार्ट गर्नुपर्छ। हामीले पनि पहिला थिएन, बादमा किनेको हो, अहिले राम्रो भइरहेछ है। अहिले त फेसबुकतिर राम्रो हुन्छ, त्यही कारण गर्नु होइन, के पैसा बेसी इन्भेस्ट गर्नु पनि छैन, भिडियो हाल्नु त हो।
त्यही है। ल खुसी लाग्यो भेटेर है, भेट्दै गरौँ फेरि। ल बाई बाई। ल हामी जाँदै गर्छ, त्यो पछि पछि आउनु। ल ल जाउँ बहिनी, bye bye.
Bye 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 bye, thank you आइदिएकोमा हामीलाई।
दुईजना त
तर अघि चाहिँ बिचराहरू जाँदै थियो कि तपाईँलाई जस्तो देखेँ नि अनुप दा भनेर टक्कै आइदिएँ नि।
दुईजना फेरि एउटै जग्गा रहेछ नि त, तिमी तिनजना चाहिँ फेरि अन्त।
तर मैले कहिले पनि देखेको थिइनँ होइन, किन म त्यस्तो डुल्दिनँ नि त, मलाई रम्फूमा पनि देखेको छैन होला होइन।
रम्फूतिर त्यस्तो देखेको छु नि तपाईँले।
देखेँ होला, म त्यस्तो डुल्दिनँ नि त।
हो र, त्यस्तो पो हो। चाहिँ अब फर्किने बेला आइसकेको अवस्था। सो हामीले है रिल्सहरू बनायो अनि भ्लगहरू बनायो, भाइ बहिनीहरू भेट भएको थियो अनि खुसी लाग्यो सबैजनालाई भेटेर पनि। अनि त्यो सानो कोलाबोरेसन थियो हाम्रो यता, सानो कोलाबोरेसन थियो है पुकुसँग। हामी अस्ति भर्खर दोर्जेलिङ किचनमा भेट भएको थियो है, फर्स्ट टाइम त्यहीँ भेटेको हामीले। अनि आफ्टर that चाहिँ इन्स्टाग्राममा कनेक्ट थियो अनि एउटा भेटेर सानो भ्लग बनाउँ होइन, कोलाबोरेसन टाइपको गरौँ भनेको थियो। अनि टक्कै आज साइड जुऱ्यो, सो we are here है। अनि तपाईँहरूको लागि एउटा सानो भ्लग बनाएको छु, I hope तपाईँलाई मनपर्छ होला। मन पऱ्यो भने do like share and subscribe. अनि इन्स्टाग्राममा दामी दामी आउँछ है, हौरे नाची त दामी आउँछ है।
हाम्रो रिल्सहरू दामी दामी आउँदैछ, दामी नाचेको छ, दामी फाडिदिएको छ हामीले, मनसङ दुईजनाले फाडिदिएर गएको छ गाइस।
सो कस्तो कस्तो लाग्यो आजको?
कस्तो मजा आयो, मजा आयो तपाईँसँग होइन। फ्याङफुङ छ दादा चाहिँ होइन, जिरो एटिट्युड, जिरो एटिट्युड। त्यही भएर चाहिँ यहाँ मनसङको मैले अघि भनिरहेको थिएँ नि, मनसङमा तपाईँको भक्कु चाहनेवाला छ भनेर। हो रहेछ, हो रहेछ, हामीले नै आएर चाल पायो है। आयो कि आएन भन्नु त, कतिजना आयो होइन मान्छे।
मजा आयो। लु पुकुलाई धेरै धन्यवाद, प्रशंसालाई धेरै धन्यवाद है। अनुहार पनि देख्दैन, मुन्ना खान फोन यति राख न यहाँतिर, अनुहार देख्दैन है।
ले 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 ले
सो पुकुलाई धेरै धन्यवाद है। अब इनकेस फ्युचरमा फेरि सायद जुरेछ भने do more collaboration है।
या
रिल्सहरू त भइहाल्छ भ्लगिङमा है। अनि त्यो सायद मिल्दैन, टाइम जुट्दैन है। उसको पनि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै, उसको त होइन मेरो प्रायः मिल्दैन है। त्यही भएर मेरो टिम पनि भएको कारणले गर्दाखेरि। अनि I hope तपाईँहरूलाई मन पऱ्यो होला पुकुसँग भ्लग है। पुकु प्रशंसा चाहिँ उहीँ रम्फूको हुनुहुन्छ है। मलाई थाहा थिएन, पहिला दार्जिलिङ कालिम्पोङ सोच्थेँ, बादमा त्यहीँको रहेछ है। हामीले त्यो
तर मलाई चाहिँ केही पनि थाहा छैन नि अब रम्फूहरूको जग्गाहरू चाहिँ।
मैले अस्ति दार्जिलिङमा भेट्दाखेरि त्यहीँ हामी चिनाजाना भएको है। अनि त्यति हो, अब जानुपर्छ मोटो भ्लग गर्दा गर्दै जानुपर्छ। तर ल रुवाथाङ गएर खाजा, ए रुवाथाङ अरे
रोनाथाङ गएर खानु ल, ल म यहाँ खुवाउँदिनँ तपाईँलाई।
रम्फू गएर खाजा खानुपर्छ है। खाजा नै के खानुपर्छ, पुरा तिर्खा लागिरहेको अवस्था है। अनि कस्तो लाग्यो म?
एकदम राम्रो। तपाईँलाई त अस्ति मलाई राम्रो लागेको थियो नि त, अस्ति नै मलाई राम्रो लागिसकेको थियो होइन, जिरो एटिट्युड।
राम्रो लागेको?
त्यहाँ भएको सबैजनाको त्यही थियो है, सबजना राम्रो थियो होइन, एकदम मजा लाग्यो।
सबै राम्रो छ होइन। हाम्रो सिक्किममा सबै प्रायः कन्टेन्ट क्रिएटर राम्रै हुन्छ कि, त्यही हो। अब कतिजनालाई कोही इन्ट्रोभर्ट हुन्छ, कोही चाहिँ एक्स्ट्रोभर्ट हुन्छ। इन्ट्रोभर्ट कोही भएकोमा चाहिँ भ्लगिङमा मात्रै एक्स्ट्रोभर्ट हुन्छ, आफ्टर भ्लग बोल्दैन हुन्छ नि, त्यस्तै छ सबैजना। अब कोहीजना अब म्यासेज गर्छ देख्दैन भन्छ, कोही देख्दै देख्दैन कतिवटा।
तर बाहिरबाट चाहिँ जज नगर्नु, सबैजना एकदम राम्रो छ। किनभने अब बाहिरबाट देख्छ नि त एटिट्युड छ, जस्तो मेरो पनि त कतिले भन्छ होइन एटिट्युड छ, तर यसरी बोल्नुपर्छ क्या, बोल्यो भने चाहिँ चिन्छ नि त को कस्तो छ भने। छिटो मान्छेले जज गर्छ क्या, यो त्यस्तो छ त्यो त्यस्तो छ होइन।
त्यो जज गर्छ गर्छ नि, त्यही कारण
त्यो चाहिँ नगरिदिनुहोस्। उयो के हो तारे भिर देखेको क्या हो जस्तै छ त, हेर्नु त सेम सेम है, तारे भिर जस्तो लाग्यो नि त।
होइन त्यस्तो त्यस्तै मैले अघि याद गरेँ कि। ल लाग्दिउँ है, ल
मेरो चाहिँ सबै गयो होइन, फेरि आउला आउला हुँदैछ जाडो भएर।
गयो गयो गयो, bye bye bye.
Bye bye guys,
त्यहाँ बस्छ त अलिकता मजाको देख्दो रहेछ त्यहाँनिर यसो। सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि, तर यादहरू छन् आँखाभरि।
फेरि होला तर सम्झना।
ऊ बहिनीलाई चाहिँ मेरो गीत भनेर थाहा थिएन अरे क्या, अर्को मेरो गीत यो होइन,
यो ए म त यो म त सक भयो नि।
यो त सपना सुमनको हो नि।
अर्को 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 कस्तो दामी छ
म त तिमीलाई अरे कोरस गाउँछु ल,
त्यो अघि मैले भनेको गीत गाउनु न।
यही गीत हो स्टार्टिङमा हो।
ल ल
तिमी भन समय रोकाइदिन्छु तिमीसँगै जीवन, यसो रिल्स बनाऊ ल।
लुकाइदिन्छु। इन्स्टाग्राममा छैन, बनाउँ न रिल्स, रिल्स बनाउँ न।
यसो त डान्सै छैन अन्त।
होइन टक्कै हिँड्दै गरेर होइन, त्यो छोड्नु न अहिले चाहिँ, अहिले त्यहाँ टक्कै राखौँ होइन, त्यहाँदेखि हिँड्छ नि हामी, तिमी भन समय रोकाइदिन्छु भन्छ नि, टक्कै आउँछु, तपाईँ टक्कै हिँड्नु, त्यहाँदेखि मलाई टक्कै तान्नु होइन, दामी हुन्छ त्यो अघिको जस्तो राखौँ न।
भन न भन न। यहाँ राखौँ न है। ल त गाइस चाहिँ हामी निस्किसकेको अवस्था है। सो एकदम रमाइलो भयो। अनि स्टलहरू पनि केही नभएको कारणले गर्दा चिया पनि पिउनु पाएन। सिधै गएर रम्फूमा होला होइन। बहिनीको रेस्टुरेन्ट छ अरे नि। तिम्रो रेस्टुरेन्ट छ?
रम्फू गएर नि हजुर, किन रेस्टुरेन्ट गरेर
तिम्रो रेस्टुरेन्ट छ? होइन भनेको नि। के रम्फू गएर के भनेको?
रम्फू गएर तपाईँलाई के मनपर्छ भन्नु त? तपाईँलाई के मनपर्छ
मलाई के कस्तो म त के ए भुँडी दुखेछ भयो।
खानेकुरा के मनपर्छ?
ए जे पनि मनपर्छ हौ।
त्यहाँको मोमो दामी हुन्छ एउटा त मोमो खानु न, मनपर्छ मोमो?
कहाँको मनपर्छ नि। अब जाउँ तल गएर खाउँ न ल। सो गाइस चाहिँ हामी निस्क्यौँ है ल।
गाइस तल।
जाडो भयो गाइस।
अब रम्फू गएर भेटौँ ल। नमिठो जाममा फस्यो नि हौ गाइस हामी त। नयाँ पुलबाट गएको भए अघि पुग्थ्यो।
जाडो भयो।
पुरानो पुलबाट आउने भएको। आम्मामा, यहाँ पर त यस्तो जाम कि यस्तो जाम कि के भन्नु गाइस है। यस्तो अगाडि खुल्ला न खुल्ला पर जाम। So welcome to Sikkim guys है। सो यहाँ अब रम्फूमा चाहिँ है दामी गिलो चटपटे पाउँछ अरे कि, त्यहाँ जाउँ भन्दैछ बहिनीले, होइन बहिनी?
त्यो खाएको पनि हामी भिडियो हाल्छ।
हामी चाहिँ रम्फूको तल्लो बजारमा छौँ। अहिले चाहिँ हामी चटपटे खान जाँदैछौँ है, गिलो चटपटे खान जाँदैछौँ। कहाँ जानुपर्ने? हिँड अगाडि तिमी हिँड्नु त। Hello hello guys, ragging हान्छ मलाई बहिनीहरूले हेलो गाइस भनेर हो। उता उता गरेर हेलो गाइस भनेर ऱ्यागिङ हान्छ मलाई अन्त होइन। निस्किनु लागेको अवस्था है, हाम्रो राहुल भाइ भेटेको अवस्था। ल खुसी लाग्यो भेटेर है। उसले चाहिँ मलाई यति बेसी फोटो खिचायो आज।
लुगा चेन्ज गरेको।
लुगा चेन्ज गरी गरी आएर पनि खिच्यो फोटो होइन। अनि अब गएको है। ल खुसी लाग्यो भेटेर पनि। ल बाई बाई। ल thank you for everything है। ल नेक्स्ट टाइम हेर्नुपर्छ नि। ल त गाइस चाहिँ रोराथाङ आइपुगेको अवस्था है। सो I hope तपाईँहरूलाई भ्लग मन पऱ्यो होला आजको होइन। अनि मन पऱ्यो भने do like, share and subscribe guys है। सेयर गर्नु सक्नुहुन्छ, मिठो मिठो कमेन्टहरू गर्नु सक्नुहुन्छ है त है। अनि thanks for watching guys. लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive. See you soon in the next vlog. Bye bye.